किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरु हाबी हुन थाले। यो छट्टुहरु हाबी भएको बेलामा चाहिँ हामीलाई छट्टुहरु त के हुन्छ भनेदेखि आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरु चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त्यो गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामीलाई त गति र मति दुइटै चाहियो, किनकि हामी यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्नेछ। राजनीतिमा खास गरिकन योग्य मान्छे खोज्यो योग्य हुन्छ तर बेइमान हुन्छ, अनि फेरि चाहिँ एकदम इमान भएको मान्छे खोज्यो इमान भएको मान्छे भेटिन्छ तर योग्यता भएको भेटिन्न। हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हेर्नुहोस्, हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ, काहीँ अशुद्ध भएको छ शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ, हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ, त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसको दुरुपयोग गर्ने भयो। अब किन बडो सजिलो छ, बडो सजिलो छ त्यसलाई, किन त्यो चाहना छ। तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नु पर्नेछ, पक्राउनु पर्नेछ।